आज पछि हुन्छ। हामी दोस्रो क्लासमा निरन्तरता दिउँ क्लासलाई, पहिलो दोस्रो भन्दा पनि हैन। अनि यो चाहिँ हामीले यशैयाको पुस्तकमा जम्मा कतिवटा 66वटा छन् हैन। यसलाई चाहिँ के भन्न सकिन्छ, एउटा बाइबल पनि, एउटा बाइबलको रूपमा पनि लिइन्छ। अनि पुरानो करार यसमा दुईवटा खण्ड, यसमा तीन चारवटा खण्ड छन्, तर त्यो पछि हामी हेर्नेछौँ। विशेष गरी दुईवटा खण्डहरू हामीले हेऱ्यौँ भने 1 अध्यायदेखि 39 अध्यायसम्म एउटा एउटा पृष्ठभूमिलाई ओगटेको छ भने 40 देखि लिएर अर्को सब पछाडिका 27वटालाई एउटा। यसलाई हामीले कसरी हेर्छौँ भने पुरानो करारमा कतिवटा छन् हो, यो पनि 1 अध्यायदेखि 39 अध्यायसम्म अगमबाणी भविष्यवाणीहरू त्यही पुरानो करारलाई यसले चित्रण गर्दछ भने त्यसभन्दा पछि चाहिँ भएका कुराहरू हामी देख्छौँ। जसले नयाँ करारलाई पनि चित्रण गर्दछ, जुन चाहिँ येशू ख्रीष्टको के छ, येशू ख्रीष्टकै त्यो अगमबाणीहरू भविष्यवाणीहरू देख्छौँ नि होइन। हामी ती कुराहरू हामी देख्न सक्छौँ। यसरी पनि यसलाई चाहिँ कतिले छुट्याएको हामीहरू देख्न सक्छौँ। तर यहाँ अहिले हामी हेर्दैछौँ कि चारवटा अगमवक्ताहरूको त्यो तुलना होइन, कुनले कुन समयमा गर्दैछ भनेर यशैयाको लेखियो होइन। त्यसपछि यिर्मियाकोमा चाहिँ यहुदा र कैदमा भएका यहुदीहरूलाई, यहुदा र कैदमा भएका यहुदीहरूलाई यिर्मियामा है त। त्यसपछि यसको बारेमा चाहिँ यहुदा र राज्यहरू, यहुदा र राज्यहरू जुन चाहिँ यिर्मिया 1:5 देखि 9:10 देख्नुभयो, लेख्यो भने निन्द्रा भएको छ नि त होइन। यिर्मिया 1:5 देखि 9:10, 9 देखि 10, त्यसपछि 2:1 र 2 पनि, 2 अध्यायको 1 र 2 पनि त्यहाँ हामी पाउँदछौँ। त्यसपछि यसमा चाहिँ शासनकाल कसले गरेका थिए भन्दा योसियाह, यहोआहाज, यहोयाकिम, यहोयाकिन, दुईवटा छन् थाहा छ, उस्तै उस्तै नाम, यहोयाकिम र यहोयाकिन। त्यसपछि सिदकिया, यहुदाका राजाहरू। त्यसपछि यो चाहिँ यसको मिति भनेको 627 ईसा पूर्वदेखि लिएर 586, 585 लेख्नु, 627 देखि 585, 85 86 यस्तै हो। त्यसपछि यो चाहिँ हामीले बाइबलमा यसको बारेमा हेर्छौँ भने दोस्रो राजा 22 देखि 25 अध्यायसम्म यिर्मियाले जुन कुराहरू गरेका छन् त्यो घटनाक्रमहरू यतिखेर जसले शासनकाल गरेको यसको पृष्ठभूमि बुझ्नको लागि दोस्रो राजा 22 देखि 25 अध्याय भयो होइन त। त्यसपछि के छ, इजकिएल। इजकिएलको चाहिँ बेबिलोनमा बन्दी यहुदीहरूलाई, बेबिलोनमा बन्दी यहुदीहरूलाई है। त्यसपछि यहुदा र राज्यहरूको बारेमा, यहुदा र राज्यहरू जुन चाहिँ यिर्मिया 1:5 होइन, यो त अगाडिको होइन, इजकिएल, यो चाहिँ यहुदा र राज्यहरूको होइन, यो चाहिँ यिर्मियाको रहेछ है, सरी, इजरायलका सारा घरानाको रहेछ। हामीले इजकिएलको हेर्दैछौँ होइन, इजकिएल इजरायलका सारा घराना, इजकिएलमा लेख्ने भयो, इजरायलका सारा घराना। त्यसैले चाहिँ हामी इजकिएल 2:3 देखि 6 सम्म पाउँछौँ, इजकिएल 2:3 देखि 6, अनि त्यसपछि 3:4 देखि 10 मा, 3:4 देखि 10 अनि 17 पदमा पनि पाउँछौँ। त्यसपछि शासनकाल भनेको सिदकिया यहुदाको राजा, त्यसपछि नबुकदनेश्वर, कसले चिन्दैन र नबुकदनेश्वरलाई, नबुकदनेश्वर राजा, बेबिलोनका राजा त्यतिखेरको शासनकाल गरेका यी थिए। कसको पाला रहेछ? इस्किएलको पालामा, हैन? यो चाहिँ मिति भनेको 592 देखि 570, पूर्व 592 देखि लिएर 570, 570। यो चाहिँ हामी दानिएल 1 देखि 6 अध्यायमा पाउँछौँ। दानिएल पुस्तक 1 अध्यायदेखि 6 अध्यायमा हामीहरू पाउँदछौँ। त्यसपछि अन्तिम रह्यो दानिएलको पुस्तक। दानिएलले चाहिँ भविष्यवाणी गरेको कुराहरू चाहिँ बेबिलोनमा बन्दी यहुदी र अन्य जाति राजाहरूलाई, बेबिलोनमा बन्दी यहुदी र अन्य जाति राजाहरूलाई भयो, अन्य जाति राजाहरूलाई। त्यसपछि यो चाहिँ इजरायल र अन्य जातिहरूलाई, इजरायल र अन्य जातिहरूको बारेमा जुन चाहिँ दानिएल 2 अध्यायको 36 देखि 43 को 9 सम्म। होइन, 36 देखि 43 अनि त्यसपछि 9 भयो। अनि त्यसपछि शासनकाल भनेको यहोयाकीम, अनि यहोयाकीन, त्यसपछि सिदकिया, अनि यहुदाका राजाहरू, अनि नबुकदनेसर पनि, नबुकदनेसर राजा पनि दानिएलको पुस्तकमै छ हैन। यो चाहिँ बेबिलोनका राजा थिए हैन, जुन चाहिँ दानिएल 1 देखि 6 अध्यायसम्म हामीहरू पाउँदछौँ। अनि यो सम्पूर्ण कुराहरू यी अगमवक्ताहरूले गरेको कुरा यतिमा समेटिएको छ भन्न खोजेको कुरो बुझ्दै हुनुहुन्छ। यो रूपरेखा हेर्दाखेरि थाहा भयो नि त हैन। यो रूपरेखामा के छ भन्दाखेरि जस्तै हामीले यशैयाको बारेमा हेऱ्यौँ भने यशैयाले भविष्यवाणी गरेका थिए यहुदाको लागि हैन। त्यसपछि उनले कसको बारेमा, यहुदा र यरूशलेमको बारेमा जुन यशैयामा पाउँछौँ। त्यसपछि यिनीहरूको शासनकालमा गरेका थियो, अनि यो मितिमा थियो, अनि ऐतिहासिक पृष्ठभूमि जान्न चाह्यो भने यहाँ रहेछ भनेर हामी यसरी हेर्न सक्छौँ। बुझ्दै हुनुहुन्छ? हो, त्यसरी हरेक हामीले आफैले चाहिँ के गर्ने हो, उसलाई अध्ययन गर्न सक्छ। एउटा सजिलो बाटो मात्र देखाइदिएको हो। अब हामीले जब यशैयाको पुस्तकलाई जब हामी हेर्छौँ भने अब पाँचवटा पुस्तकमा अब हामीले सुरुवात गर्ने भनेको नै यशैयाको पुस्तकबाट होइन त। अब यशैयाको पुस्तकलाई जब हेर्छौँ भने यशैयाको पुस्तक कसले लेखे? यशैया आफै लेखे। हामीले अघि नै भन्यौँ कि आफै अगमबाणी बोल्ने, आफै लेख्ने अगमवक्ताहरू हुन् होइन। अनि त्यसपछि उनले लेखिसकेपछि यहाँ हामीले यशैयाको बारेमा जब हामी हेर्छौँ भने उनी चाहिँ एउटा आमोसका छोरा थिए होइन। आमोसको छोरा, यहुदी घरानाका एउटा प्रमुख आमोसको छोरा थिए, तिन चाहिँ यशैया हुन्। अनि यिनले चाहिँ यिनको बोलावटको बारेमा जब हामी हेर्छौँ भने अब यशैया 6 अध्यायमा नै उनको के भएको थियो, बोलावट भएको थियो होइन। त्यतिखेर उनले के एउटा दर्शन देखेका छन्, त्यहाँ पछि हामी हेर्नेछौँ होइन। त्यो दर्शन देखिसकेपछि पवित्र पवित्र भन्ने, ओहो आए म अशुद्ध ओठ भएको मान्छे होइन। त्यसपछि उनले परमेश्वरको दर्शन र जो बोलावट पाउँछन् नि, अनि त्यसपछि अघि होइन त्यो बोलावट पाइसकेपछि अनि उनी के हुन्छन्, आगो भएर निस्कन्छन्। त्यसैले जबसम्म हामीले परमेश्वरबाट बोलावट पाउँदैनौँ तबसम्म हामीभित्र आगो सल्किँदैन। भन्न खोजेको कुरा हामी बाध्यताले सेवकाई गरौँला अथवा हामी यदि कोही व्यक्ति अब जस्तै कोही सेवकाई गर्दैछ सेवकाई, तर त्यो सेवकाईमा ऊ खुसी छैन, असन्तुष्टि छ, होइन म विदेश जानुपर्छ कि क्या, होइन यहाँ चाहिँ उता गर्नुपर्छ कि क्या, होइन अर्को ठाउँ जानुपर्छ कि क्या भन्ने विभिन्न सोचहरू आइरहेका छन् भने हामीले त्यतिखेर सोच्नु पर्यो कि पवित्र आत्मा हामीसँग हुनुहुन्छ अनि हामीले समय बिताउँ प्रभु के हो त होइन। अनि त्यसपछि पवित्र आत्माले स्पष्ट रूपमा हामीलाई हाम्रो बोलावट, हाम्रो दर्शन के हो त्यो कुराहरू देखाउनुहुन्छ। अब दर्शन भन्दा बित्तिकै दर्शनको कुरा आयो होइन। दर्शन हामीले कसरी, हामीले बोलावट पाउनुभन्दा अगाडि हामीले त्यो दर्शन देख्छौँ क्या। दर्शन यस्तो हुन्छ कि दर्शन भनेको के हो भन्दाखेरि म सुतेर सपना देखेको त्यो चाहिँ दर्शन होइन। परमेश्वरले आउनु होला, यसो यसो गर भन्नु होला, भन्ने कुरा होइन। किनभने पुरानो करारमा पवित्र आत्मा आउनुहुन्थ्यो, जानुहुन्थ्यो, अस्थायी रूपमा आउनुहुन्थ्यो नि त। त्यतिखेर पुरानो करारमा परमेश्वरले त्योद्वारा त्यसरी चाहिँ दर्शन दिनुहुन्थ्यो, होइन? तर अहिले हामीले यो दर्शनलाई हेर्छौँ भने अब मभित्र केही जिज्ञासा हुन्छ। जस्तो उदाहरणको निम्ति कुनै कुराहरू गर्नुभन्दा अगाडि हामी एउटा दर्शन बनाउँछौँ। जस्तै यदि मैले घर बनाउनु छ भने उदाहरणको निम्ति म यो घर बनाउँछु र त्यसको लागि मैले एउटा के दर्शन बोक्छु। कस्तो दर्शन? यो घर बनाउँछु, यसमा मलाई यति पैसा चाहिन्छ, ठेकेदार मिस्त्री यसलाई ल्याउनुपर्छ, होइन, यति महिनाभित्र तयार पार्नुपर्छ, कति सिमेन्ट, कति इँटा, कति कोठाको, कस्तो डिजाइनको भनेर मेरो कल्पना आउँछ नि। त्यो चाहिँ मैले घर बनाउने सम्बन्धी मेरो दर्शन भयो क्या, बुझ्नुभयो कि नै? त्यो दर्शन। त्यसैले हामीले परमेश्वरको सेवकाई गर्नको निम्ति पनि हामीभित्र एउटा त्यो कुराहरू, हामी जस्तै घर बनाउनको लागि हामीलाई एउटा इच्छा जाग्यो नि त, होइन? त्यो हो गर्नुपर्छ, अनि त्यसमा म भएँ, भिजेँ त्यो दर्शन, अब म के गर्छु, पुरा गर्छु, होइन? त्यो एउटा देख्छु अनि त्यही अनुसारले जान्छु नि त। र परमेश्वरको कामको निम्ति पनि त्यही, र मैले परमेश्वरको काम गर्नुपर्छ। जस्तै मैले सुरुमा उ गर्दाखेरि म 14 वर्षको उमेरमा नै म घरेलु सङ्गतिहरू यताउता गर्ने कुराहरू गर्दै थिएँ, होइन? अनि त्यतिखेर मेरो दिमागमा अरू केही पनि आउँदैन थियो। के आउँथ्यो थाहा छ? अछाममा एउटा मण्डली सुरु गर्नु। किन आउँथ्यो भन्दाखेरि त्यो अछाममा त्यतिखेर सङ्गति भन्ने पनि थाहा थिएन, होइन? अनि त्यसपछि अनि त्यो अछामको ठाउँमा मेरो आफ्नो त्यो पुर्ख्यौली घर पनि थियो। अनि त्यो सोच्थेँ, अछाम मात्र भन्थेँ, अनि बिर्सिन्थेँ, अनि त्यतै त्यही हुन्थ्यो। अनि परमेश्वरले कसरी बाटो खोल्नुभयो थाहा छ? त्यो त भयो अछाममा हुनु पाए त सोचेँ, आउँथ्यो मात्र, केही हुन्थेन, होइन? त्यसपछि हुँदै जाँदा अछामकै मान्छेसँग के भयो, भेट भयो। अनि त्यो भेट पनि कस्तो भयो थाहा छ? मेरो श्रीमती ट्वाक्क, उतिखेर श्रीमती थिएन, होइन, इन्डिया गएको थियो। इन्डिया गइसकेपछि म पनि ठ्याक्क यहाँ 8 क्लासको इक्जाम दिएँ, 17 वर्षको त थिएँ, होइन? 8 क्लासको इक्जाम स्कुलमा फेरि म पुरा त्यो फर्स्ट सेकेन्ड थर्ड मध्ये एउटा हुने व्यक्ति, होइन, जहिले पनि। अनि त्यसपछि इक्जाम सुरु भयो, इक्जाम छुट्टी हुन्छ नि 2-3 दिन अगाडि, 8 क्लासको जिल्ला स्तरीय हुन्थ्यो, होइन, जिल्ला स्तरीय हुन्थ्यो। अनि त्यो समयमा अनि मैले इक्जाम दिनुभन्दा अगाडि सबै किताबहरू फालिदिन्थेँ भनौँ न, च्यातिदिन्थेँ। अनि त्यसपछि इक्जाम दिँदाखेरि पनि सोध्नु पर्थ्यो, आज के विषय हो भन्नु पर्थ्यो क्या। अनि लेख्थेँ म, तर पनि म पास हुन्थेँ। अनि 8 क्लासमा यस्तो थियो कि, तर त्यो परमेश्वरको इच्छा थियो भने यस्तो थियो कि 8 क्लासमा पुरा लेखेँ, सब विषयहरू लेखेँ है। अनि त्यो विज्ञान लास्टको दिन विज्ञान थियो, त्यहाँबाट कहिले सिद्धिने र इन्डिया घुम्न जानु पाएँ भन्ने सोच थियो। अनि फटाफट फट्टा पहिलो घन्टी लागेको छैन, पेपर सिद्धाइहालेँ। अझ एक दुईवटा त छ, होइन, अझ त्यो गरौँ कि क्या हो सोचेँ, अझ गरिनँ, फेरि गरिनँ। त्यो यस्तो चित्र बनाउने प्रकाशको त्यो दिएको त्यस्तो खालको थियो, त्यहीकै 5 नम्बरको कतिको थियो, होइन। त्यसपछि ए यो 5 मार्क आउँछ भने स्टिजन पनि लगाएर त्यत्तिकै दिएँ, हिँडेँ। अनि त्यहाँ गएर फुर्तिला भन्नु, म पास हुन्छु, मलाई एउटा क्यामेरा चाहिन्छ, यो चाहिन्छ भनेर पुरा, अब म त फेल हुने कुरै छैन भन्ने भयो। त्यहाँ भइसक्यो ल फेल भयो भन्छ। फेल भयो के विषयमा? विज्ञानमा। कति? पहिला त 5 नम्बर कि कति नम्बर ग्रेस दिन्थ्यो, त्यतिखेर ग्रेस दिने सिस्टम थिएन। त्यही पालामा 2 नम्बर हो कि कति ग्रेस दियो तपाईँको, 1.5 ग्रेस भएर 0.5 कम भयो। अब सोचेँ पेपर रिभ्यू गरौँ कि सोचेँ, स्टेजमा ला त्यो पनि सम्झिन्छु, अझ त्यो चित्र बनाइदिए पनि भइहाल्थ्यो, पास भइहाल्थ्यो भने मेरो त बेइज्जतै भइगयो नि त, होइन? म त पुरा फुर्ती लगाइरहेको मान्छे, रिजल्ट हेर्दाखेरि पुरा फर्स्ट डिभिजनको छ, अरूमा सबै खतरा छ, त्यही विज्ञानमा स्कुलको सबैभन्दा बढी नम्बर छ। त्यसपछि अब यो चाहिँ पढ्नेवाला छैन, विवाह गरिदिनु पर्यो, होइन, बुवाले, परमेश्वरकै इच्छा भनौँ न, होइन। त्यसपछि अनि कहाँ छ त? अनि ठ्याक्कै मेरो दिदी हुनुहुन्थ्यो, ल त्यहाँ छ, को छ, एकजना छ, ल हेर्नु त। अनि गएँ, हेर्दा बित्तिकै त्यो जवान अवस्थामा त सबै राम्रो हुँदो रहेछ, होइन, पुरा हेर्दा बित्तिकै मन परिहाल्यो, ल यसलाई अब कसरी गर्ने, कसरी मनाउने? अब मैले भिनाजुसँग ब्ल्याकमेल गरेँ। कस्तो ब्ल्याकमेल थाहा छ? मेरो भिनाजु गएको थिएँ, ल भिनाजु त्यो दिन बस्यौँ, त्यो केटीलाई विवाह गर्ने कि नगर्ने? यदि गरेन भने म हाम फालु, ट्रेनबाट हाम फालु, फालु फर्कने, कहाँ हाम फाल्न सकिन्छ तिमीलाई, त्यो गर्ने के जिस्काउने। अनि ए नगर्नु त नगर कि होइन, होइन, पहिला भने कुरा गर्ने कि त्यो हुनुपर्छ नि, फाले मैले त हाम फालेँ भन्छु, यस्तो गयो जस्तो गर्छु ट्रेनमा, होइन। त्यसपछि त्यो पुरा डरले त्यो हुन्छ म गर्छु। त्यसपछि त्यहाँ पुग्यो, यो त मर्नै आँट्यो, ल यसले त चाहिँ यस्तो यस्तो गर्यो भन्छ, मैले त नाटक गरिरहेको छु नि त त्यो। त्यही कुरा चाहिँ मेरो बुवा पनि जानुभयो, हेर्नुभयो, त्यहाँ हेर्दाखेरि त वाह यो त दुई भाइ बहिनी जस्तो पो जोडी छ भन्थे। ठ्याक्कै एक हप्ता नहुँदै विवाह भयो। विवाह कोसँग भयो? क्रिस्चियन होइन, बुझ्नुभयो? क्रिस्चियन होइन, तर ट्याक्क ल्याएर घरमा आयो, घरमा ल्याएर सुसमाचार गरेर उतिखेरै ग्रहण गराइयो क्या, ग्रहण गराइयो। त्यसपछि भइसकेपछि त्यो के थियो भन्दाखेरि मैले जुन सानो अछाम सोच्थेँ नि त, अब त्यो दर्शन चाहिँ त्यहाँ पुरा हुनको लागि क्या, यो ढोका खुलिनुको कारण होइन। त्यसपछि चाहिँ अब उसकोमा अछाम, अब त्यो एउटा बाटो खुल्यो, अनि बाटो त खुल्यो, अनि त्यसपछि ससुरा बालाई होइन सालोहरूलाई सुसमाचार सुनाउँछु त हुँदै हुँदैन, कसो त पुरा मूर्ति पूजाको एक नम्बर मान्छे, त्यहाँ मन्दिर बनाउनले लाखौँ लाख दिने मान्छे होइन, त्यो कसैले 50,000 दियो भने म 1 लाख भनेर आफ्नो नाम अगाडि आओस् भनेर त्यस्तो धर्म कार्य गर्ने मान्छे हुँदैन, गर्छु हुँदैन। अब के गर्ने, अब आफ्नो साललाई ल कलेज पढ्दाखेरि मेरो घरमा बस, ताकि त्यो मसँगै बस्यो सङ्गति लियो भने त विश्वास गर्ला भनेर दुष्ट आत्मा लागेको मान्छे गाउँमा है लिने, त्यसपछि त्यो दुष्ट आत्मालाई प्रार्थना गर्ने, भागेर जाने, देखिस् शक्ति देखिस् साथी हो कि नै भन्ने, हो भन्ने भयो त्यतिखेर होइन, हो भन्ने भयो, अझ फेरि फेरि बिर्सिने भयो। यसलाई कसरी गर्ने त, अझ अर्को दुष्ट आत्मा लागेको छ ल हेरै भन्ने भए येशूको न ए पुरा काम्ने भयो, दौड्ने भयो, ऊ सिधै यस्तोसम्म भन्थ्यो दुष्ट आत्मा, ऊ येशूको छोरा आयो छोरा आयो म गएँ गएँ भन्ने होइन। त्यसको त्यो मान्छे अझ अलमल्ल यस्तो हुन्छ, ओ हो हो भन्ने, फेरि त्यो शिक्षा विषय लिएर पढ्ने, त्यहाँ के सिकाउँदो रहेछ भने अनुशासनमा रह्यो, ईश्वर पनि हुँदैन केही हुँदैन, अनुशासनमा रह्यो स्कुलबाट पढेर ए यो त यस्तो हो भने फेरि मसँग डिस्कस गर्न लागिहाल्ने। त्यो गर्दा गर्दा अनि महात्मा गान्धीको कुरा गरेँ, ए त्यही मतीको 5-7 अध्यायहरू त महात्मा गान्धीले पढ्छ दैनिकी भन्दाखेरि अलिकति उसको झट्का लाग्यो, के भएन। हुँदा हुँदा भइसकेपछि अर्को एउटा प्लान के बनायौँ, मेरो सालो हिमाल थियो होइन, त्यो हिमालले मैले दर्शनको कुरा गरेँ होइन, हिमालले त्यसपछि के गर्ने, काठमाडौँ पढ्न बोलाउनुपर्छ, त्यसलाई चाहिँ टार्गेट गर्नुपर्छ। त्यसपछि थियो होइन सानै थियो, अनि त्यसपछि यहाँ बोलायौँ, बोलाइसकेपछि कोठामा राखेको, हे कहाँ हुन्छ भन्दै पुरा रिसाएर यस्तो जान्थे। विश्वास गर्नु पर्दैन, चर्चमा हिँड मात्र हो कि हामीसँग हिँड्न केही फरक पर्दैन। त्यसरी लिँदै सुनेर उसले ल एक हप्ताभित्र नै हो कि क्या हो क्या भन्ने जस्तो गरी विश्वास गरिहाल्यो। उसको टाउको दुख्ने के को सैतानिक त्यो होइन परम्पराको त्यस्तो हुन्छ नि त, त्यो पनि ठिक भयो जस्तो के के भइसकेपछि अनि त्यसपछि अनि त्यहाँ पनि मेरो सासु आमालाई भने त्यही समस्या थियो होइन, दुष्ट आत्माकै समस्या, जति गर्दा पनि केही नहुने। अनि सुरेन्द्रले फोन गर्छन्, पास्टर सुरेन्द्रले, लगिन अब तपाईँको जिम्मा जे गर्नुहुन्छ मैले पठाइदिएँ, यहाँ आइसकेपछि अब औषधि गर्न आएको मान्छे दुष्ट आत्मा लागेको छ, अनि 2500 अझ पशुपतिको मन्दिर किनेर ल्याउँछन् मेरो रुममा। यसरी हेर्छु त 2500 मन्दिर ल्याएर आएछ। त्यसपछि अनि मैले भने म एकचोटि चाहिँ ल म एकछिन विचार गरौँ, ल मेरो कुराहरू गर्न दिने हो त ल भनिसकेपछि ससुराले ल गर्न सक्ने भए गर्नु, त्यतिखेर पहिलोचोटि भन्नुभयो क्या, ल बेडमा बस्नु, म बेडमा बसेँ, यता हेर्नु भने, त्यसपछि अनि एउटा कोरस गाउनु भने, त्यसपछि प्रार्थना गर्न सुरु गरेँ भने शैतानले त चर्पे बेला देखाइहाल्यो। देखाइसकेपछि त्यसपछि ससुरा बाबु उत्तिखेर नै हँ यस्तो हुन्छ, यो के को, यदि होइन यो ईश्वर हो भने त्यसले कहाँ सताउँछ त, ल शैतान भन्दै खुट्टा उल्टो उसको मुखमा दिने उतिखेर, ल मन्दिरले होइन 2500 ल फालिहाल्यो भने मैले भोलि बिहान फाल्नु, अझ ढुकढुक के भने भोलि बिहान फाल्नु, कसैले दिउला, कहाँ भोलि बिहान हुन्छ अहिले फाल्नुपर्छ भनेर लिएर त्यतिखेरै कचेरामा फालिदिएँ। 2500 ल्याएको हो, 25 होइन अब यहाँ हेर भोलि म पास्टरलाई बोलाउँछु अझ भने त्यो पास्टरलाई बोलाएँ, फेरि त्यहाँ सङ्गति राखेँ होइन, ग्रहण गराएँ, यहाँबाट गएँ। गइसकेपछि अब त्यही त हो। त्यसपछि त्यहाँ समस्या पनि भए, धेरै कुराहरू भए, भइसकेपछि यहाँबाट हामी बाइकमा जान्थ्यौँ होइन, कतिचोटि होइन बाटोमा एक्सिडेन्ट पनि भए, धेरै कुराहरू भए। र परमेश्वरले भन्न खोजेको कुरा त्यो जुन म सानो 13-14 वर्षको समयमा अछाम भन्ने थियो नि, त्यो चाहिँ परमेश्वरले पुरा गर्नुभयो। जब त्यसपछि 2-3 परिवारले बप्तिस्मा लिए, त्यहाँ हुँदै गए, मनिष गए मिसन फिल्डमा। अनि त्यसपछि सुरेन्द्रलाई जब बाइबल कलेज गएर पास्टर सुरेन्द्र आउनुभयो, अहिले त्यहाँ हेर्नु त 50-60 जना छन्। कति वर्ष भयो थाहा छ? 8-9 वर्ष मात्र भयो, बढी भएको छैन। 8-9 वर्षमा 50-60 जना छन् अहिले होइन। अनि भव्य कुराहरू परमेश्वरको काम भएको छ। अनि मैले त्यसपछि मेरो दर्शन जुन परमेश्वरले दिनुभएको थियो त्यो पुरा भयो भने अनि मैले शान्ति पाएको क्या। अनि चाहिँ म के भयो, हो मेरो चाहिँ पुरा भयो। त्यसपछि म चाहिँ के भएँ, खुला भयो भनौँ त। अरू त अब नगरे पनि भयो, तर हाम्रो दर्शन त्यतिकैमा रोकिने होला त होइन, तर पुरा भयो भन्ने खालको। त्यसैले यहाँ चाहिँ जुन दर्शन हामी देख्छौँ नि भन्न खोजेको कुरा, त्यो दर्शन चाहिँ हामीले कता कता आगो बल्छ नै, त्यो हामीले पुरा गर्नुपर्छ नि, त्यो चाहिँ हामीले देख्नै पर्छ। यदि परमेश्वरको बोलावट पाउने हो, परमेश्वरको काम गर्ने हो भने त्यो आगो हामीमा हाल्नै पर्छ। जस्तै अब जितले मानव उदाहरणको लागि म यो ठाउँमा गर्छु भन्ने सोचिया छ भने अहिलेबाट नै सोचिहाल्ने, हालिहाल्ने, आगो बनाइहाल्ने, प्रार्थना गरिहाल्ने, होइन? अनि यसैलाई के भयो, जबसम्म बोलावट पाएको थिएन तबसम्म के भएको थियो त? भएको थिएन नि त, होइन? त्यसैले अनि हामीले यो के अरे यो नेहेम्याको पुस्तकमा हेऱ्यो भने त्यहाँ दर्शन कसरी उत्पन्न हुन्छन् भनेर स्पष्टसँग राम्रो कुराहरू त्यहाँ देखिएको छ। त्यसैले बताउन खोजेको कुरा के हो भने हामीले चाहिँ जब यशैयाले आफ्नो जीवनमा पाए 6 अध्यायमा पाइसकेपछि के भयो, फायर भयो, उनीहरूको जीवनमा पुरा भयो। त्यसैले त्यो बोलावट चाहिँ परमेश्वरबाट छ। मैले बताउन खोजेँ, म चाहिँ आफै कुनै मैले प्लान बनाउँदैछौँ कि अथवा म कुनै होइन, जस्तै येशू ख्रीष्टले के भन्नुभयो त्यो होइन, त्यहाँ पुरा 5,000 जनालाई खुवाउनु भयो, रोटी माछा खुवाउनु भयो नि त होइन। खुवाइसकेपछि त्यसपछि पछिल्लो दिन उहाँ जानुभयो, बिहान सबै उठ्छन्, यसो छैन, खोज्दै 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 जान्छन्, पुरा भिड, ओ प्रभु तपाईँ कहाँ हुनुहुन्थ्यो, हामी तपाईँलाई खोज्यौँ होइन, यत्रो खोज्यौँ, कहाँ हुनुहुन्थ्यो प्रभु भनिसकेपछि यसोले यसो सिधै भनिदिनुहुन्छ, उहाँ त हृदयका विचार जान्ने, तिमीहरू मैले के गरेँ अचम्मका काम गरेँ भनेर होइन, रोटी अघाउन्जेल रोटी खान पाएको कारणले मेरो पछाडि आयो। यसले स्पष्ट भन्नुभयो कि नै? याद छ त्यो घटना? याद छ नि होइन? तिमीहरूले मैले के गरेँ भनेर होइन, मेरो शिक्षाको निम्ति पनि होइन, को भनेर होइन, अघाउन्जेल रोटी खान पाएको कारणले तिमीहरू आयो भन्नुभयो कि। त्यसैले हामीले चाहिँ येशू ख्रीष्टलाई चाहिँ किन पछ्याइरहेका छौँ? यदि म बाइबल कलेजमा छु भने किन बाइबल कलेजमा छु? म अघाउन्जेल रोटी खाएको कारणले हो कि होइन? जस्तै के कारण चाहिँ के हो? त्यहाँ चेलाहरूको कारण के थियो? बोला थियो नि त, खान पाएका थियौँ अझ होइन, त्यो हो उहाँको पछि गएर त भयो जे हुन्छ, त्यो मात्र थियो क्या उनीहरूको। येशू ख्रीष्ट को हुनुहुन्छ भनेर त चिनेका थिएनन् उनीहरूले वास्तविक रूपमा होइन। त्यसैले हामी चाहिँ के कारणले चाहिँ येशू ख्रीष्टलाई पछ्याएका छौँ, के कारणले बाइबल कलेजमा छौँ र के कारणले हामी छौँ, यो चाहिँ हामी स्पष्ट हुनुपर्छ। त्यसले यदि अन्य कारण हो भने हामीलाई त्यो आगो आउँदैन, त्यो बोलावटमा हामी सिरियसली हुँदैनौँ। र त्यो हो भने के हुनुपर्छ, हामी चाहिँ के को निम्ति आएका हौँ त्यो उद्देश्य छैन भने पनि केही फरक परेन र हाल्नु पर्यो क्या, हाल्नु पर्यो, मैले चाहिँ यो गर्नुपर्छ है भनेर हाल्नु पर्यो। अनि यशैयाले त्यो कुराहरू नगरे भने त के को जाने मेरो निम्ति भन्नुभयो क्या, दर्शन मात्र देखाउनु भएन नि त, सोध्नुभयो परमेश्वरले को त छ, प्रभु मलाई पठाउनुहोस् म जान्छु भन्यो नि त उनले। हो, त्यो भनिसकेपछि हामीले त्यसपछि हामीलाई पनि परमेश्वरले त्यही भन्नुहुन्छ, कहाँ जाने, के गर्ने होइन। उहाँले बारम्बार सायद हामीले यस्तो गरौँ कि यस्तो गरौँ कि, उहाँको बोलाउनु भन्दा पनि कतै मैले होइन भविष्यमा म त विदेश पो जान्छु कि, अथवा यहाँबाट यस्तो पछि नभएपछि यहाँ जान्छु कि, यस्तो गर्छु कि ऊ गर्छु कि, आउन सक्छन् नि त सोचहरू होइन। र त्यसैले ती सोचहरू यदि आइरहेका छन् भने अझै हामीले परमेश्वरको स्पष्ट दर्शन, स्पष्ट बोलावट हामीले पाएका छैनौँ र त्यो बोलावटलाई चाहिँ खोजौँ। त्यो बोलावटलाई जब हामी खोज्छौँ, हेर्छौँ, अनि के हुन्छ, त्यो के हुन्छ, फायर भएर निस्किन्छ। जब म बाइबल क्लासबाट होइन लगभग निस्केँ नि, फायर भएर निस्केँ नि, हामीले एक हप्तामा लगभग 18-19 जनाले विश्वास गरेका थिए क्या। अनि यहाँको अहिले पो धेरै घरहरू भए होइन, यो चाहिँ बिल्डिङ बन्दै थियो भर्खर त्यतिखेर। यो रोडदेखि त्यतिखेर सानो रोड थियो, ठुलो थिएन, कुनै एउटै घर बाँकी थिएन सुसमाचार प्रचारको निम्ति होइन। हामी जान्थ्यौँ रोडमा होइन, सिधै जाने। हामीसँग प्रचारको लागि पास्टर हुनुहुन्थ्यो, अहिले त्यो कोरोनामा होइन परमेश्वरसँग कहाँ जानुभयो, हामी सिधै घरमा जानुहुन्थ्यो, उहाँले ढकढक गर्नुहुन्थ्यो, हेलो को हुनु, उनीहरूको बोली यस्तै थियो क्या, को हुनुहुन्छ भन्नुहुन्थ्यो, हजुर भन्थ्यो, ओ नमस्कार, हामी केही कुरा गर्न आएको भन्नुहुन्थ्यो, ए हुन्छ बस्नुहोस् न भन्ने होइन, बस्ने नि पानी दिने, उहाँले सिधै ल समीर भन्नुहोस् भन्ने, अनि त्यो उहाँले चाहिँ त्यो वातावरण मिलाइदिने क्या, अनि त्यसपछि हामीले प्रचार गर्ने, उहाँले चिया बनाएर दिने, कसैले बिस्किट दिने होइन, पानी खुवाउने, त्यो हामी कुनै एउटा घर बाँकी थिएन। अहिले त अब धेरै डबलै घरहरू थपिए होइन, त्यतिखेर भनेको मतलब त्यो एउटा आगो थियो क्या, फायर थियो, हामी त्यो गर्थ्यौँ। अनि त्यसले त्यो बोलावट छ भने अहिले हामी जब सडकमा सुसमाचारमा जान्छौँ नि, त्यो वास्तविक रूपमा हो भने कता कता त्यो होइन कि अपुरो कि म बाध्यताले गइरहेको छु कि जस्तो भइरहेछ नि त होइन। किन भन्दाखेरि यदि त्यहाँ हो भने पनि मैले चाहिँ यसलाई उ गर्नै पर्छ। हामीले के गर्छ थाहा छ, सोही मान्छे कमजोरलाई हेर्छन्, यसलाई सुसमाचारसँग केही भन्दैन भन्छन् नि, मान्छे कसले चाहिँ टाइसुट लाग्छ, को चाहिँ खतरा देखिन्छ त्यो ठाउँ जाने। अनि एकचोटि के भयो, त्यस्तै मान्छे खोजेर गएको त उनले के भने, ल तपाईँ भन्नुहोस् ल 10वटा आज्ञा भन्नु त के के हुन् भने, अब मैले पनि ठ्याक्कै भन्न लागि एक दुईवटा भन्न सकेन, तपाईँ त पुरै अझै हुनु भएको रहेनछ, तपाईँ जानु सिकेर आउनुहोस् न भन्थ्यो एकजनाले।
त्यो कुराले मलाई 10वटा आज्ञा सोध्यो, मैले त याद थियो भन्नै सकेन भनेर त्यो भयो। तर मैले 10वटा आज्ञा किन भन्नु पऱ्यो उसलाई? मैले त येशू ख्रीष्टको बारेमा सन्देश लिएर प्रचार गर्ने हो नि त। अनि पछि परमेश्वरले त्यो देखाउनु क्या, ह्यात म पनि कस्तो मान्छे भनेर अझ फेरि होइन त्यो हालिदिनु भयो क्या परमेश्वरले। त्यसरी त्यतिखेर हामी के हुन्थ्यो भन्दाखेरि त्यसरी होइन त्यो चाहिँ फायर क्या हो, त्यो चाहिँ हामीमा सेलाइसकेको छ। अनि त्यो चाहिँ सेलाउनु भएन, त्यो चाहिँ हुनु पर्यो हामीमा। यदि परमेश्वरको कामको निम्ति बोलावट पाएका हौँ र यदि हामी गर्ने हौँ भने त्यो चाहिँ हुनै पर्यो। थाहा छ, यहाँ आउँदासम्म पनि लगभग म यहाँ 1300 कतिमा आएको थिएँ, लगभग 12 वर्ष जस्तो भयो होला म होइन। त्यतिखेरसम्म हरेक बाटोमा हिँड्दा बसमा कोही व्यक्ति भेटियो भने उभिएर नै मैले प्रचार गर्थेँ होइन। अनि एकजना व्यक्ति आउनुहुन्थ्यो, बसमा हुनुहुन्थ्यो, हिँड्दै आउँदाखेरि तर दुष्ट मारेर मलाई यसरी देखेर थर्र कामे क्या, लेडिज होइन। मैले अब कहाँबाट आउनुभयो? चङ्गाई कार्यक्रम भइरहेको छ भक्तपुर सल्लाहकारीमा, त्यहाँबाट होइन। त्यसपछि निको भयो भनेर आएको छ। मैले यसो हेरेँ, काम त ठिक भएको छैन होइन, म बरु प्रार्थना गरिदिउँ तपाईँ घरमा आउँछु। उनले ल यहाँ छ भने घर भने म त्यहाँ गएँ अनि प्रार्थना गरेँ, सुसमाचार गरेँ, ठिक भयो। त्यो अविश्वास, त्यो विश्वास गरेको थिइनँ, अनि उनीहरूले विश्वास गरे। गरिसकेपछि त्यो हुँदा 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 त्यहाँ चाहिँ सङ्गति नै सुरु गरेको थिएँ क्या मैले होइन। त्यसपछि अहिलेसम्म पनि छ, त्यो सङ्गति छ होइन। अनि त्यसपछि भयो, अनि मैले त्यतिकै छोडेँ अनि गएँ। अनि एक दिन त्यो सङ्गति सुरु हुनुभन्दा अगाडि तिनले विश्वास गरिसकेपछि उनीहरूले दिन रात 3-4 जना बसेर प्रार्थना, म त गायब भएँ, त्यसपछि विश्वास गराएँ होइन, ग्रहण गराएँ, विश्वास गराएँ, म त गायब भएँ। अनि त्यसपछि त रुँदो रहेछन् होइन। त्यसपछि प्रभु त्यो मान्छे कहाँ छ होइन, त्यसलाई हामीलाई ल्याइदिनुहोस् भन्दो रहेछन्। त्यो एक वर्षसम्म तिनीहरू। अनि एक दिन म त्यही भक्तपुरबाट आउँदै थिएँ, हिँड्दै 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 आएँ। अनि यता जाउँ भन्छु खुट्टा उता उतै जान्छ, यता जाउँ भन्छु खुट्टा उता नजाए, मलाई त्यो भन्छ अझै यता आउँछु, त्यो ताने जस्तो के हुँदा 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 उनको घरको ठ्याक्कै अगाडि आइपुगेछु। अहिले यसरी ढोका खोल्छु त पुरा रोएर प्रार्थना गरेर आउनुभयो भाइ भनेर जय मसीह भन्दै पुरा त्यो उत्साहिका साथ होइन। अनि हामीले तपाईँलाई भेट्नको लागि विश्वास गऱ्यौँ, एक वर्षसम्म हामीले यसरी प्रार्थना गऱ्यौँ, हामीले यसरी खोज्दैछौँ। त्यसपछि मलाई खुसी लाग्यो। अनि त्यहाँ फेरि सङ्गति दिएँ, सङ्गति दिएर ल है भने अनि ठ्याक्क त्यतिखेर थाहा छ म हिँड्दै आएको थिएँ, मसँग एक रुपियाँ थिएन, गाडी भाडा यहाँबाट सल्लाहगाडी जानुपर्ने थियो। त्यतिखेर 1000 रुपियाँ भने त आमामा 10,000 हो अहिलेको कुरा होइन। परमेश्वरले त त्यो त्यसपछि गएँ अनि सम्पर्कमा रहेँ। अनि त्यसपछि धेरै होइन उहाँसँग गाडी गाडीमा हिँड्दै सुकेधारा कहाँ कहाँ गएर पनि प्रचारहरू भन्न खोजेको कुरा, दर्शन बोक्यो भने परमेश्वरबाट हामीले पायो भने आगो हुन्छ। जब यो भएको छैन भने भन्न खोजेको कुरो केही छैन, केही गर्न बाँकी छ। पवित्र आत्मालाई काम गर्न दिनुपर्छ होइन, हामीले दर्शन बोक्नै पर्छ, बनाउनै पर्छ। अनि यशायाले बोला जस्तै परमेश्वरले को जाने भनिराख्नु भएको छ, तर हामीले के भन्न सकेका छैन, म तयार छु भन्न सकेका छैन, हो कि होइन? त्यही हो नि त समस्या। यदि म तयार छु भनेपछि त अनि फायर भयौँ क्या, भयौँ होइन शिव, फायर। त्यसपछि हामी के हुन्छौँ? फायर हुन्छौँ, परमेश्वरको काम हुन्छ। यो चाहिँ हो। त्यसैले यो बोलावट चाहिँ हामीले पाउनुपर्छ भन्न खोजेको कुरो यो चाहिँ के हो, अद्भुत कुरा। जानुपर्ने कहाँ थियो, कहाँबाट कहाँ गयो? जानुपर्ने कहाँ थियो? उता थियो, म अर्कै बाटो गएँ आज। ठिक छ, कति हो? समय सिद्धिएछ। प्रभु धन्यवाद छ, येशूको नाममा आमेन। कहाँ क्लास लिनु?